यो जनभेला तपाईँले भन्नुभयो, जनभेला के को लागि भन्दाखेरि यो चाहिँ गोर्खाल्यान्डको लागि जनभेला हो र गोर्खाल्यान्ड कुनै राजनैतिक दलको पेवा होइन। यो समग्र गोर्खा जातिको अनि भारतीय गोर्खाहरूको र साथमा दार्जिलिङ पहाडमा बसोबास गर्ने सम्पूर्ण हाम्रा अन्य समुदायका माननीय सदस्यहरूको पनि एउटा इस्यु हो।
जनबेलामा कतिजना छ?
जनबेलामा आज हामीले हेरिरहेको छौँ, तपाईँले देखिरहनु भएको छ, यो ग्राउन्डमा मोटामोटी 200को आसपास हामीले देख्दैछौँ। धेरै मान्छेहरू अब खाना खानु गइरहेका छन्, किनकि अब खानाको व्यवस्थाहरू छैन अहिले। बजारतिर कतिजना गएका छन्, तैपनि हामीले अहिले हेऱ्यौँ कि 200देखि लिएर 250सम्म हामीले देख्दैछौँ। हामीले चरणको आन्दोलन भन्दाखेरि पनि के हेर्नुपर्छ भने पटक पटक आन्दोलन भएको छ, 80को दशकदेखि हुँदै आएको। अनि 80मा जब गोर्खाल्यान्ड आन्दोलन भयो, त्योभन्दा अगाडि पनि भइरहेकै थियो नि, तर के छ भने 80मा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ बाहिर दर्शिएको कुरो हो, होइन? भारत सरकारलाई ज्ञात भएको कुरो चाहिँ तपाईँको 86को आन्दोलनहरू हो। त्यसको पश्चात के भयो तपाईँहरूलाई थाहा छ। तपाईँहरू पनि एउटा गोर्खा समुदायबाट हुनुहुन्छ, यो क्षेत्रसँग बिलङ गर्नुहुन्छ। राजनैतिक सत्तासँग चाहिँ गोर्खाल्यान्डको मुद्दालाई साटियो नि त। पहिला डिजिएससी आयो, डिजिएससी गोर्खाल्यान्ड त होइन नि। अनि जिटिए भयो, जिटिए पनि गोर्खाल्यान्ड होइन नि। अहिले कति नेतृत्वले जिटिआर जिटिआर भनेर भाषण छाड्दैछन् नि त। जिटिआरले पनि गोर्खाल्यान्डको जुन प्रकल्प छ त्यसलाई बोक्नु सक्दैन। गोर्खाल्यान्डको जुन व्यवस्थामा हुने जो क्राइटेरिया छ, बुझ्नुभयो, त्यो बोक्नु सक्दैन। अनि यस कारणले गर्दाखेरि जनता असन्तुष्टि भएर बसेका छन् दार्जिलिङ पहाडका जनताहरू, भारतीय गोर्खाहरू। र जबसम्म भारत सरकारले गोर्खा जातिको निम्ति अलग राज्य गठन गरिदिँदैनन् तबसम्म यो गोर्खाल्यान्डको इस्यु जिउँदो रहनेछ भन्ने हामीलाई लाग्छ।
आजको कार्यक्रमबारे के भन्नु?
आज कार्यक्रममा हामी यो भन्न चाहन्छौँ, विशेष गरेर जेनजी भाइहरू अनि नवनिर्माण जुन एउटा राजनैतिक दल अहिले जन्मिएका छन्, हामी सहयोग पुर्याउनको निम्ति आएका हौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो साथ छ, हामी वाहवाही उहाँहरूलाई दिन चाहन्छौँ, किनकि आज कुनै पनि राजनैतिक दलले गर्न नसकेका कुराहरू उहाँहरूले दूरदर्शी सोच राखेर गोर्खा जातिको निम्ति, यहाँ बस्ने अन्य कम्युनिटीको निम्ति भनेर सोचेर उहाँहरूले अलग राज्यको लडाइँ बौद्धिक रूपमा लडेको हामीले बुझ्न पर्छ।
कुन चाहिँ पार्टी जन्मेको छ तपाईँले कुरो गर्नुहोस्। पार्टीको नाम छ?
पार्टीको नाम त अहिले छैन, नवनिर्माण पार्टी भनेर चाहिँ हामीले सुन्दै आइरहेका छौँ है। अब उहाँहरूले नामकरण बादमा गर्छन् होला, त्यो उहाँहरूको पार्टीको बिचको कुरो हो, हामी जान्दैन त्यो कुरो। तर जे भए पनि उहाँहरू जुन इस्युमा जाँदैछ, जब तक अलग राज्यको कुरा उठ्छ यहाँनिर, त्यो अलग राज्यको कुरोमा चाहिँ हामी प्रमोद लौती अनि आइजिजे पार्टीले सदा साथ दिनेछ।